ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल असार 25 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 25 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 9 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष, तक्षलागा औँसी तिथि अहोरात्र व्याप्त रहनेछ। आद्रा नक्षत्र राति 11:21सम्म, त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। ध्रुवयोग अपराह्न 5:41सम्म, त्यसपछि व्याघात योग रहनेछ। चतुष्पादकरण बिहान 5:20सम्म, त्यसपछि नागकरण अहोरात्र व्याप्त रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा पद्म योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16, सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रतचाड पर्वहरूमा दर्श श्राद्ध, निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 10:26 देखि दिउँसो 12:10 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:37 देखि दिउँसो 5:20 रहनेछ। गुलिकाल बिहान 6:58 देखि बिहान 8:42 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो, पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:15 देखि बिहान 6:59 रहनेछ। अमृत बार बेला बिहान 8:42 देखि बिहान 10:26 रहनेछ। आज शुभबार बेला दिउँसो 12:10 देखि दिउँसो 1:53 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आँटेको काममा सफलता मिल्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज रोजगारी र व्यवसायका लागि महत्त्वपूर्ण दिन बन्न सक्छ। आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने दिन हो। अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय हो। काम र व्यावसायिक यात्राले तपाईँलाई नयाँ ठाउँ र महत्त्वपूर्ण मान्छेहरूसँग भेट्न मद्दत पुग्नेछ। आज परिवारबाट पनि तपाईँलाई साथ सहयोग, सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने पारिवारिक साथ जुट्न सक्ने दिन हो। यसको लाभ लिएर अगाडि बढ्नुहोस्। परिवारले भनेको सुन्ने गर्दा तपाईँका लागि फाइदा पुग्नेछ। इष्ट मित्र छर छिमेकमा सहयोगी भावना बढ्नेछ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दा दिन केही रमाइलो बन्न सक्ने समय हो। तपाईँलाई साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्छ। आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा जोस जाँगर बढ्न सक्ने समस्याहरू केही थिए भने पनि हटेर जान सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँ सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही प्रतिफल मिल्न सक्ने, लाभ उठाउन सक्ने समय रहेको छ। आज थोरै बाणीमा कन्ट्रोल गर्नुपर्ने समय हो। कृष्ण पक्षको चन्द्रमा रहेको छ र पनि साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा आज तपाईँलाई प्रतिफल मिल्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। तपाईँ आफैबाट केही खर्चिला कामहरू भने हुन सक्छन्, त्यो कुरामा सजग रहनुहोला। काम कार्यलाई सहज बनाउन आज तपाईँले आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने ती योजनाहरू पुरा हुन सक्छन्। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हालिहाल्नु त्यति लाभदायी भने देखिँदैन, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आर्थिक खर्चहरूमा सामान्य ध्यान दिनुपर्नेछ भने अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्नेछ। तपाईँको व्यवसायी वर्गहरूका लागि दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आज पारिवारिक सम्बन्धमा सामान्य मतभेदको भावना भए तापनि साँझको समयबाट सुधार आउन सक्ने, भलाकुसारी हुन सक्ने समय छ। प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने समय रहेको छ। साथ सहयोग जुट्न सक्ने समय हो। अध्ययनमा अस्थिर मन रहन सक्छ, स्थिर भएर बढ्नुहोस्। स्वास्थ्यमा सामान्य ख्याल गर्नुहोस्। दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने पहिले गरेको काम कार्यको क्षेत्रबाट केही प्रतिफल मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने, जोस जाँगर रहन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने र उत्साहित भएर अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक जमघट र केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। साथीभाइसँग नजिकपन बढ्न सक्ने समय हो भने आज तपाईँको काम कार्यको क्षेत्रमा आफूभन्दा विशिष्ट व्यक्तिहरूबाट साथ सहयोग मिल्दै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँको काम कार्यको क्षेत्रमा सामान्य बाधा पुग्न सक्ने समय हो। त्यो कुरामा तपाईँले बुद्धि पुर्याउनुहोला। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्न दिन राम्रो हो। आय इन्कम बढ्न सक्ने समय रहेको छ। सेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि सामान्य दिन रहेको छ। प्रतिफल केही मिल्न सक्ने समय हो भने आज पारिवारिक जीवनमा आफन्तसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने समय रहेको छ। तपाईँको प्रेम जीवनमा आज प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय हो भने कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक देखिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने दिन हो। पढाइ अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय छ। आज स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको भाग्यले त्यति साथ नदिन सक्ने दिन हो र पनि मेहनत गर्नुहुन्छ भने मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय छ। तपाईँको मेहनत खेर नजान सक्छ। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुहोला। आज आर्थिक केही तनाव बढ्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यमा बाधा पुग्न सक्छ कि त्यो कुरामा सजग रहनुहोला। आज तपाईँको काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीबाट चाहिँ सोचे अनुसार साथ सहयोग नजुट्न सक्छ। तपाईँ आफैले व्यक्तिगत विश्वास लिएर अगाडि बढ्नुपर्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज तपाईँको अपरिचित व्यक्तिलाई आफ्नो व्यापार व्यवसायको गोप्य रहस्यहरू नखोल्नु नै राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरैपल्ट सोच विचार गर्नुपर्ने दिन रहेको छ। कारोबारमा विशेष ध्यान दिनु, सानो गल्तीले केही दुःख दिन सक्ने समय हो। आर्थिक अत्यधिक खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको आय इन्कम पक्ष चाहिँ सामान्य रहन सक्ने दिन हो भने पारिवारिक केही झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि तपाईँको प्रेमीसँग समय बिताएर अगाडि बढ्नुपर्ने समय रहेको छ। सन्तानसँग समय बिताउँदा खुसी महसुस गर्न सक्ने समय हो भने अध्ययनमा त्यति मन नजान सक्छ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने आज थोरै होसियारी रहनुपर्ने दिन पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय छ। चन्द्रमाले लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज साथीभाइहरूबाट, सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने, तपाईँ आफै प्रेरित भएर बढ्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ मिल्न सक्ने समय रहेको छ भने ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि तपाईँ आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने, आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। ऋण लेनदेनको वातावरणलाई मिलाउनका लागि दिन सकारात्मक हो भने आज तपाईँको पारिवारिक जीवनमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि व्यवहारिक बन्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय रहेको छ। आज तपाईँको अध्ययनमा सुधार आउन सक्ने र जोस जाँगरका साथ बढ्न सक्ने, गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य पक्ष पनि अनुकूल बन्न सक्ने समय हो। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँ सरकारी नोकरी, अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। भाग्य र कर्मले साथ दिन सक्ने दिन हो। कार्यमा सफलता हासिल गर्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि केही प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्नेछ भने प्रयास गर्दा आज अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन पनि रहेको छ। दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि प्रतिफल मिल्न सक्ने समय रहेको छ। आफूले पनि मेहनत गरेर बढ्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक छ। कारोबारहरू बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय हो। दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने पनि लगानीका लागि दिन सकारात्मक छ भने व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने तपाईँ राजनीति जीवनमा हुनुहुन्छ भने उच्च प्रतिफल मिल्न सक्ने समय हो। प्रेम जीवनमा निकटपन बढ्न सक्ने समय रहेको छ। प्रेमीसँग समय बिताउनु आवश्यक देखिन्छ। खुसी प्राप्त गर्न सक्ने समय हो भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको काममा सफलता मिल्न सक्ने दिन हो भने भोलिका लागि राम्रा अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ होइन, किनभने चन्द्रमा भाग्यभावमा रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने दिन हो भने आज समयअनुसार तपाईँले आफ्नो काम कार्य गर्ने शैलीलाई थोरै बदल्ने कोसिस पनि गर्नु राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक अध्ययन अध्यापन क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ भने आज काम कार्यका दृष्टिले तपाईँका लागि मध्यम फलदायी नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठुलो प्रतिफलका लागि राम्रो योजना बनाएर अगाडि बढ्नुहोला। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले भोलिको दिन राम्रो बन्नेछ। आज तपाईँको पारिवारिक साथ सहयोग जुट्न सक्ने, सबैबाट राम्रो हुन सक्ने समय रहेको छ भने गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरू खुसी रहन सक्ने र तपाईँ पनि खुसी भएर बढ्न सक्ने समय छ। परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्नु आवश्यक देखिन्छ। आज तपाईँको प्रेम सम्बन्धमा साथ सहयोगले मानसिक तनावहरू कम गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ। स्वस्थ खानपान, योगा व्यायाममा सामान्य ध्यान दिनु। शुभ अङ्क 9, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति राम्रो छैन। कर्मचारी वर्गहरूका लागि आज आँटेका काम सबै पुरा नहुन सक्छन्। काम कार्यको पक्षमा केही बाधा चुनौतीहरू आइपर्न सक्ने समय हो भने आज सहकर्मी र सहयोगीहरूबाट सोचे अनुसार साथ सहयोग नमिल्न सक्छ। तपाईँको स्वास्थ्यमा मानसिक तनाव, शारीरिक तनावहरू रहन सक्ने दिन हो। यसले दिन केही प्रतिकूल बनाउन सक्छ। कुनै पनि अप्रिय खबरले मनलाई खल्लो बनाउन सक्ने दिन पनि रहेको छ भने जोस जाँगरमा कमी आउन सक्ने दिन हो। सफलता प्राप्त गर्न आज चुनौतीहरूसँग डटेर बढ्नुपर्ने दिन पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज तपाईँको कमी कमजोरीले नै गर्दाखेरि सहयोगीबाट साथ सहयोग पाउन केही गाह्रो हुन सक्ने समय हो। र पनि व्यक्तिगत जीवनमा तपाईँले आफैमा विश्वास गरेर अगाडि बढ्नुहुन्छ भने केही प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो होइन। आय इन्कमले दैनिकी व्यवहारहरू चलाउन केही सहज बन्न सक्ने समय पनि हो र पनि आर्थिक खर्चिनुपर्ने अवस्थाहरूमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्नेछ। ऋण लेनदेनको कारोबारहरू ठुलो कारोबार छ भने स्थगित गर्नुहोस्। साना कारोबारहरूलाई तपाईँले सोच विचार गरेर गर्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा सामान्य खिचातानीपनहरू बढ्न सक्ने, पारिवारिक वातावरण त्यति राम्रो देखिँदैन। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तनाव थकानहरू केही कम हुन सक्ने समय रहेको छ। समस्याहरू सेयर गरेर बढ्नुहोला। आज अध्ययनमा पर्याप्त समय दिन नसकेला। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। शुभ अङ्क 8, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा केही सहज महसुस गर्न सक्ने, आराम महसुस गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने दिन रहेको छ। छोटो समयमा उपलब्धिहरू हात पर्न सक्ने दिन हो। आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने समय छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँको काम कार्यको प्रशंसा पनि हुन सक्ने समय रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ भने तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने आज दिन सकारात्मक छ। आफूले पनि सकारात्मक बाटोमा बढ्नुहोला। आज व्यवसायी वर्गहरूको लागि कारोबारमा सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको दैनिकी आय इन्कम केही बढ्न सक्ने समय हो। मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि, बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि पनि दिन राम्रो नै देखिन्छ। पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो बन्न सक्ने समय हो। प्रेम सम्बन्धमा तपाईँको प्रेमीको महत्त्व बुझ्न सक्ने र सामान्य घुमफिरको योग पनि रहेको छ। रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। खर्चमा थोरै कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययन सकारात्मक देखिन्छ भने पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि हो। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने दिन हो। आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने समय छ। दिगो कामको थालनी हुन सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्य सकारात्मक र आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। राम्रो काम बन्नाले आज मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन हो। व्यावसायिक वातावरण सहज बन्न सक्ने समय रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक हो भने आज तपाईको पारिवारिक सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने समय हो। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। प्रेम सम्बन्धलाई सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई सुम्पिएको राम्रो हुनेछ। गृहिणी वर्गहरूको लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ भने आज प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव झुकाव बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। सकारात्मक बाटोमा बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूले आज काम कार्यको क्षेत्रमा सफलताका लागि मेहनत गर्नुहुन्छ भने तपाईको मेहनत खेर नजान सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सहयोगीहरूबाट साथ सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। कामप्रतिको मनोबल बढ्न सक्ने दिन हो। बल बुद्धिले भ्याएसम्म प्रतिफल मिल्न सक्ने समय रहेको छ। सामान्य प्रतिस्पर्धीहरू आइपर्न सक्छन्, डटेर सामना गर्नुपर्ने समय पनि छ, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सामान्य रहन सक्ने दिन रहेको छ भने अवसरहरूलाई सही पहिचान गर्न नसक्दा पछि पर्न सकिन्छ कि अवसरहरूको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज समग्रमा काम कार्यको क्षेत्रमा तपाईका लागि सफलतामूलक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक आय आम्दानी सामान्य रहन सक्ने दिन हो। सफलताका लागि भाग्यमा भन्दा धेरै कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। आज तपाईको परिवारबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने, परिवारको साथ सहयोगको लाभ लिएर अगाडि बढ्नुपर्ने समय छ। सल्लाह सुझावहरूलाई शिरोधार्य गर्नु राम्रो हुनेछ। असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय हो। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध सामान्य देखिन्छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्छ, लगनशीलतामा केही कमी आउन सक्छ, मानसिक अस्थिरतापन बढ्न सक्छ। त्यो कुरामा सजग रहनुहोस् र मेहनत गर्दै बढ्नुहोला। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार गर्न सक्छ। सकारात्मक सोच लिएर बढ्नुहोस्, योगा व्यायाम गर्नुहोस्। शुभ अङ्क 5, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज दिन मध्यम रहेको छ। तपाईको प्रयासले रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय हो। काम कार्यको क्षेत्रमा काम बिग्रिएमा दोहोर्याएर काम गर्दा केही सफलता मिल्न सक्ने समय छ। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला। कर्मचारी वर्गहरूको लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। काम कार्यका दृष्टिले तपाईँका लागि धैर्य भएर बढ्नुहुन्छ भने केही प्रतिफल मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूको लागि आज पहिलेको लगानीको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ भने नयाँ उपलब्धि त्यति धेरै राम्रो भने देखिँदैन। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, सजग रहनुपर्ने दिन रहेको छ भने व्यावसायिक र काम कार्यका दृष्टिले मध्यम समय छ र आज परिवार घर गृहस्थ जीवनमा केही तनावहरू रहन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज मन केही अस्थिर रहन सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईको प्रेमीको साथ सहयोगले गर्दा तपाईको तनाव थकानहरू केही कम गर्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्नु राम्रो हुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। भोलिका लागि राम्रो पढाइको योजना बनाएर बढ्नुहोस्। स्वास्थ्यमा केही तनावहरू रहन सक्छ। योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हो। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष राशिफल प्रस्तुत गरेको छु। कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। दिनलाई राम्रो बनाउन लगनशील भएर बढ्नुहोस्, तपाईँको दिन राम्रो हुनेछ। आजको दिन शुभ रहोस्, शुभकामना।